साथीहरू होइन, यस्तो नयाँ नयाँ खुसीको खबर आउँदैछ। यसो लाइक, सेयर, सब्सक्राइब, कमेन्ट चाहिँ गर्न नभुल्नु होला। अफ्रिकनको ओठ जस्तो यस्तो ओठहरू। हामी चाहिँ सबैजना भेटिसक्यौँ है।
जानुपर्छ कि।
खुरापाती दिमाग लाखान दुइटाले अब के निकाल्छन् कन्क्लुजनमा।
त माथि अभी समात्नै गाह्रो यार।
सुत्ने बेला पनि सुक्क छैन। ल पऱ्यो है, पऱ्यो है, पऱ्यो।
ओए ल
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। It's me Lek Bahadur Gadati. I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। अब हामी चाहिँ साथीको घर जाँदैछौँ। हामी चाहिँ दुई चारजना केटाहरू चाहिँ मिलेर चाहिँ आज चाहिँ के के गर्छौँ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हामी चाहिँ बुट क्याम्प जस्तो बनाएर बस्नेवालामा छौँ। त्यही हो गाइज है, हल्का साथीलाई कोसेली लैदिउँ भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ तरकारीहरू। के गर्नु होइन, अरू लैजानु त्यस्तै छ। मैले चाहिँ के के लैजान्छु देख्नु होला है त। मुला अनि यता सिमी छँदैछ। यो लगेको नि के देखाउने होला भन्नुभयो होला होइन। त्यो यस्तो भ्लगमा लामो भ्लग बनाऊँ भनेर चाहिँ एक मिनट भने पनि बढाऊँ भनेर चाहिँ देखाउँदैछु। त्यही हो, यहाँ देख्न सक्नुहुन्छ आफ्नै करेसाबारीको साग। यो साग चाहिँ दिपजल भाइलाई इन्जोय हान, के भन्नु। धनियाँ अब यत्रै छ, अब के लैजानु, यत्रै छ धनियाँ। ऊ एक्लै छ नि, त्यही भएर चाहिँ उसलाई चाहिँ एउटैलाई चाहिँ कोसेली अलिअलि भनेर चाहिँ यति गर्दैमा चाहिँ विवेक भाइ आइसकेको छ होइन। विवेक भाइ, म अनि चाहिँ सुमन ब्रो अनि दिपजल हुन्छ आजको भ्लगमा चाहिँ। हामी चाहिँ अब सँगै बसेर बुट क्याम्प बनाएर पब्जी पनि खेल्छौँ, तपाईँहरूलाई देखाउँछौँ होइन। खास गरी यो चाहिँ पब्जी रिलेटेड भिडियो चाहिँ होइन, जे होस् अब पब्जी खेलिन्छ त्यही पनि हजुरहरूलाई यसो इन्फो दिएको कि। ल अब हामी चाहिँ निस्किन्छौँ। पहिला सुरु चाहिँ सुमन ब्रोलाई पिक गर्छौँ, अनि त्यसपछि चाहिँ हामी चाहिँ के के गर्छौँ भनेर चाहिँ तपाईँहरूले हेर्नुहोला। ल गाइज, हामी चाहिँ पोको पुन्तुरो बोकेर निस्किन लागेको अवस्था छ हाम्रो चाहिँ होइन। यता चाहिँ विवेक भाइले स्कुटी निकाल्दैछ। अब हामी चाहिँ यहाँबाट दुईवटा स्कुटरमा जान्छौँ अनि सुमन ब्रोलाई पिक गर्छौँ, अनि हामी चाहिँ सिधै दिपजल भाइको घर जान्छौँ है। ल साथीहरू होइन, यस्तो नयाँ नयाँ खुसीको खबर आउँदैछ। यसो लाइक, सेयर, सब्सक्राइब, कमेन्ट चाहिँ गर्न नभुल्नु होला, अनि घन्टी बजाएर बस्नु होला होइन। अनि भिडियो आउने बित्तिकै हेर्न सक्नुहुन्छ तपाईँले। ल यति भन्दै हामी चाहिँ
लाग्यौँ।
यहाँबाट चाहिँ निस्किन्छौँ। कहिले हो गाइस, हामीले चाहिँ यस्तै पैसा खाने हो युट्युबबाट, त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ लाइक, सब्सक्राइब, सेयर गर्नु पऱ्यो क्या। अनि टन्नै हेरिदिनु पऱ्यो, अनि बल्ल यस्तरी खाने दिन कहिले हो। ल हामी चाहिँ पैसा निकाल्न आएको छौँ, पेट्रोल त हाल्नै पऱ्यो। अब हामी चाहिँ निस्किन्छौँ यहाँबाट पनि, अँध्यारो भइसक्यो।
ल जाउँ।
ल गाइस, हामी चाहिँ भेटिसक्यौँ है। यता सुमन ब्रो हुनुहुन्छ, ल हाई भन्नु न।
होइन, म बेसीलाई ट्राई गर्न भनेको
अँ कि छक्कुलाई प्र्याङ्क हानौँ भनेको यहाँ मुर्गा हानिसक्यो।
Vlogger in the town हो guys.
Big fan, idol, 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 loud idol.
सबैको आइडल।
के छ?
बन्द छ पसलै, पसलै बन्द रहेछ क्या यहीँ हो।
हँ?
कति भित्र पनि छ एउटा दाइको पसल के।
ल
खै एउटा मैले पनि देखेको थिएँ हो ड्याम साइड।
के बोलौँ न यार
ड्याम साइड फिसिङ स्टोर
म बोल्न आउँदैन कि मलाई यार।
यस्तो भ्लगमा यार।
हो, यसको लोकेसन यतै भित्र भित्र जानुपर्छ कि।
ल हामी चाहिँ सबैजना भेटिसक्यौँ है।
मलाई थाहै छैन। हो।
अहिले हामी चाहिँ पार्कमा छौँ है, लेक साइडको। अनि यता देख्न सक्नुहुन्छ नाइट भ्यू, यहाँ पोखरा फेवा लेक लेखिरहेको छ है। अनि यता चाहिँ ताल छ, उता पछाडि चाहिँ ताल छ, तर अँध्यारो भएकोले तपाईँहरूलाई चाहिँ मैले देखाउन सक्दिनँ। देख्न सक्नुहुन्छ यहाँ अँध्यारो छ, यस्तो छ। यस्तो केटाहरू चाहिँ भेटिदिउँ भनेर कि होइन, कति घर बस्ने टाउको दुखाउने भनेर चाहिँ केटाहरूलाई भेट्न आएको। खासमा चाहिँ हामी चाहिँ भोलि चाहिँ फिसिङ हान्न जाने हो, त्यही भएर चाहिँ सामान किनौँ भनेर आएको। अहिले चाहिँ पसल बन्द भइसकेको रहेछ, उनीहरूले गुगल हान्दैछन् केटाहरूले, के के गर्छन् के गर्दैनन् हामीलाई थाहा छैन। हामी त नुब होइन,
नुब होइन बट
हामीलाई केही पनि थाहा छैन अब कसरी मार्ने हो, के गर्ने हो, के के सामान चाहिन्छ भनेर चाहिँ यिनीहरू चाहिँ गुगल हान्दै छन् है।
प्रो प्लेयरलाई देखाउन यता, फ्र्यागरलाई यता, फ्र्यागरलाई देखाउन यता, फ्र्यागरलाई।
ल गाई चाहिँ खुरापाती दिमाग लाखान दुइटाले अब के निकाल्छन् कन्क्लुजनमा।
त माथि उनीहरू भित्र जाने रहेछ। त्यो खुल्लै हुन्छ।
ल जाने चाहिँ कहाँ हो यता भन न
ल तपाईँ हिँड्नु त, फोन हेर्दै जानु।
हामी चाहिँ अब dam side fishing tools and इक्विपमेन्टमा जान लागिरहेका छौँ होइन दाइ, हामीलाई
हामी चाहिँ फिसिङ टुल्स किन्न।
दाइ रे।
स्पोन्सर चाहिन्छ है भनेर।
ल गाई चाहिँ मैले तपाईँहरूलाई भन्दै थिएँ भोलि हामी चाहिँ माछा मार्न जाने भनेर। अहिले चाहिँ हामी चाहिँ माछा, अहिले चाहिँ हामी चाहिँ यहाँ के इक्विपमेन्टहरू लिन आएको छौँ। यहाँ के के भन्दैछन् केटाहरूले थाहा छैन, हामी थाहा छैन।
के भन्दैन थाहा छैन हामीलाई।
हामी दुईजना चाहिँ यिनीहरूको पछि पछि जाने हो, यिनीहरूले माछा ल्याउँछन् कि भ्यागुता ल्याउँछन् भोलि थाहै छैन हामीलाई। यी दुईजना खुरापाती दिमाग लाउँदैछन्।
रोडहरू।
होइन, हामी त जता जान्छ नि त्यतै जाने होइन।
ए तिम्रो नि साथीहरूको रोड छ भनेको होइन हौ, मैले मागेँ भनेको थियो त, कसको हो दाइको कि कसको छ भनेको?
ल यहाँ रडहरू के केहरू पाउँदो रहेछ होइन, हेरौँ न यसो।
लिएर आएकै छैन कि
हो न,
कुरा गर्छु।
यो फिसिङ रडहरू है, अनि यता देख्न सक्नुहुन्छ माछाहरू कत्रो कत्रो।
नत्र धागोहरू लिएर जाऊँ न त है, धागोहरू लिएर म चाहिँ
आमामामा
तपाईँको यता एउटा छ भने तपाईँले हान्ने
क्यान आफूले गरेर जुगाड गर्ने त। अब धागोहरू दिनु न दाइ बरु।
जस्ट टाइम पास हो।
हजुर टाइम पास हो यत्तिकै। अँ जे जस्तो ट्याक्कै त धान्ने त दिनु न हल्का।
ओइ के के लैजाने हो विपुल, के के लिन आएको हामी यहाँ?
पऱ्यो।
हामी माछा बाहेक सब दिनु।
यहीँबाट लिएर गयो हुन्छ बरु माछा।
यो पुरै गोल्डन गोल्डन माछी
हजुर धागो तिनजना यो तिनवटा दिनु न।
यो के के हो के के थाहै छैन हामीलाई, त्यस्तै हो फिसिङ रडहरू।
हजुर
हालौँला नि,
म त रडै खाने मेरो त, म त रडबाटै हानिदिन्छु सिधै आनन्दले।
उचालियो के बोल न यार सबैजना यार।
त्यो रड माग्न पर्ने, त्यसमा रड फेरि मागेर जानु पर्छ कि।
म बोल्दिनँ कि, म भोलि माछा मारेर देखाउँछु।
आम्मा माछा मान्यो भने कि भ्याएको त मान्यो।
माछा मार्नेको अनुहार हेर न फेरि।
केटाले भोलि यो
भयो
चारजना एकै ठाउँमा कति किलो कति भन्छ,
झोली हो कि के भन्छ यसलाई भोरेर लिएर आउँछ नै केटाहरूले।
150मा 150 कतिको त्यो प्याकेटमा हुन्छ नि?
कति किलो बोलाउन सोचेको?
त्यो धेरै होइन, 2 किलो 2 किलो पनि जान्न होला यसमा।
ए हो, त्यो वाला यिनीहरूले अर्काको अर्कै गर्ने होला।
यो चाहिँ ह्यान्डमेड है,
त्यति हुन्छ।
यस्तो कतिवटा
चोयाहरूले के केबाट बनाउँछ यो चाहिँ। केटाहरूले भोलि यति नै लिएर आउन नै हो है, मैले भन्दैछु। ल हामीले चाहिँ यहाँ रिङहरू तारहरू के के लिइसक्यौँ है।
यो फोटो सरे है। मान्छे सब यो उस भयो र
अब चाहिँ कसरी मार्छ के गर्छ भनेर चाहिँ भोलिको भ्लगमा हेर्नुपर्ने हुन्छ है।
लिइसक्यो होइन, यहाँ तिर्दै हुनुहुन्छ भन न, तिर्दै हुनुहुन्छ भन।
Sponsored by all the way from Germany होइन।
सब मारिछु।
हाम्रो टुरिस्ट लिएर आएको छौँ है जर्मनबाट।
जस्तो छ तपाईँ
ल यतिले कति आउने थाहा छैन, अब भोलिको भ्लगमा पनि हेर्नु होला तपाईँहरूले चाहिँ के कति आउँछ भनेर चाहिँ। खासै धेरै मार्न त जानिँदैन हामी चाहिँ, अब यसो रमाइलोको लागि भ्लग बनाउनेछौँ भोलि चाहिँ। सो गाइज हामी चाहिँ फिसिङको लागि चाहिँ सामानहरू चाहिँ लिएर आइपुगिसकेको छौँ। अहिले चाहिँ हामी चाहिँ दिपजलको घर छौँ है।
ल हामी चाहिँ अब कुशल घरबाट ल्याएको अनबक्सिङ गर्दैछौँ कोसीले। यहाँ चाहिँ साग छ गाइज है,
हजुर
करैसा बारीको फ्रेस फ्रेस साग यी है, यहीँ हेर्ने हो।
आफ्नै करे सवारीको। ल है ल है,
यहाँ धनियाँ त खोइ, धनियाँ त यहीँ गायब भयो गाइज होइन, धनियाँ त यहीँ गायब भइसक्यो।
खै खै अलिक छिटो छिटो खनाइदियो नि यहीँ भयो।
म खनाइदिएँ त गाइज है, त हेर्नुहोस्। ओहो धनियाँ त खोइ कुशल झर्दै झर्दैन त, धनियाँ त यति मात्र छ त यार।
धनियाँ छैन। ल कसले लिएर आएको गाई भाइ,
धनियाँ चाहिँ गायब भइसकेको छ गाइज यहाँबाट।
यो सिप्पानमा हालिसकिस् क्या, यति मात्रै छ धनियाँ। ओ यहाँ हेर न भ्यालेन्टाइन।
यो मर्सी,
खस्यो त्यो पनि आउँछ यार।
यो मर्सीले डिगीमा राखेको आधी धनियाँ।
धनियाँ
चार्ज
धनियाँ।
Thank you यार, I love you too.
Love you love you. Guys चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ हल्का कफी ब्रेक भएको छ।
यो धनियाँ के खसालेको त यहाँ पकाउनु त्यसलाई।
धनियाँ त धेरै लिएर आएको।
खाना बन्न चाहिँ टाइम लाग्छ जस्तो छ, त्यही भएर चाहिँ हामी चाहिँ यहाँ कफी लिँदैछौँ।
पकाउनु पर्छ।
ल चियर्स गऱ्यौँ है हामी चाहिँ। ल ल ल लिम लिम लिम। ल बट ब्रो, ल चियर्स
ल मैले ल्याइसकेँ।
न्युजिल्यान्डको बिस्कुट हो।
चियर्स चियर्स। ओइ ओइ चियर्स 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 चियर्स।
ल ल,
ल दिदी लिउ लिउ, all the way from Germany. Cheers.
जर्मनीको कफी हो यो।
सुर्पी लिउ सुर्पी,
बिस्कुट नै खानु
खाऊ खाऊ।
खुट्टा।
ल अब हामी चाहिँ कफी र बिस्कुट खान्छौँ।
कति भयो टाइम? टाइम हेरेँ।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ कस्तो नयाँ नयाँ बिस्कुट देखायो दाइ तिमीले त। सोडा क्र्याकर, यो कुन बिस्कुट हो यो?
न्युजिल्यान्डको हो कि?
न्युजिल्यान्डको चाहिँ
खतरा आयो त यार यो।
डाइजेस्टिभ कस्तो छ कि?
ओके जिन्दगीमा नदेखेको बिस्कुट देखायो यार दिपजलले आज यार।
के के देख्छ देख्छ भनेको त
अहिले रातमा अहिले के के दिएको छ।
जा ओए छाडा छाडा नबोल्न भ्लगमा।
अहिले रात परेर
गाइज यो बिस्कुट चाहिँ दिपजलको दिदीले चाहिँ न्युजिल्यान्डबाट पठाउनु भयो रहेछ है,
Thank you दिपक दिदीलाई। के अरे
खतरा मिठो हुँदो रहेछ हौ। ल गाइज चाहिँ यहाँ चाहिँ ब्याटल हुँदैछ 1v1 है, मिस कोको भर्सेस
मिस डेजी।
लड्की लड्कीको। हेरौँ न ह्यान्ड क्याम हेरौँ न, ल ह्यान्ड क्याम हेरौँ है गाइज चाहिँ को कस्तो खेल्छ। कसको फोन हो यो?
निस्कोकोबाटै जानु पऱ्यो, अब भएन।
हाम्रो ड्यासिस सरले उहाँ मिस कोकोलाई मिस गर्नुभयो अरे। हाम्रो प्रोफेसनल प्लेयर बन्ने अरे होइन विवेक।
कहाँ हो क्याम्पर भाइ? भएन यस्तो क्याम्पर।
हान्यो हान्यो
आउँदैन आउँदैन।
मरे।
हल्लै हल्लै खेले खेल ढुक्क खेल्न नाति
फक्ड अप भयो नि त मा कसम।
जाइरो हल्लै हल्लै हेर यसको रियाक्सन हेरौँ है
मुख चिन्छ कि कुचिन्न?
कुचिन्छ हेर न।
त्यही हुन्छ
ल अब यता चाहिँ गाना सुन।
हाने त यार मऱ्यो।
जीवनको बाटो छ लामो बिचमा एक्लो नछोड, धरती साँच्ची छ हृदयको माया तिम्रै हो यो जीवन।
एकछिन
हेर न हेर कान्छा रे कान्छी भन न। हेर ल अर्को कुन गीत सुन्ने होला गाइज? ल ल हान न अर्को हान। ब्रेकअप भयो क्या बाबुको। हाम्रो चाहिँ हल्का रिफ्रेसिङ ब्रेक है, सुरुमै मरियो पब्जीको फर्स्ट गेममा।
म हेर फ्री फायरमा है दाइ, भर्खरै दाइ।
अनि यहाँ काम छैन, दुईवटा चाहिँ 1v1 हान्थ्यो। अनि यता चाहिँ ब्रेकअप भयो मुकेशको।
ए दाइ रुक्नु न यार, रिलोड हान्दैछु त।
मै पनि झुल्के हुँदो अहिले पो।
अबि कसरी हेर्नु पिकनिक किङ
हाने हाने mess up. Mess up by Dipjal Gurung, none other than everybody.
कुन छ र अर्को गीत यस्तो छ मैले यहाँ
यहीँ रहेछ।
छोड्दै
हान हान अर्को हान न सुनौँ न।
के सुन्छ र म बजाउने आउन्न।
ओ गनी गनी हो उम्लाले थाहा हुन्छ त, थर्ड फिफ्थ छ त। चार कोठामा नेक्स्ट समीर श्रेष्ठ। ल गाइस चाहिँ हामी चाहिँ अब खाना खान लाग्यो।
खै थाहा त
अनि यहाँ दिपजलको हातको खाना आज कस्तो हुन्छ, छेरपाटे लाउने हो के लाउने हो?
गेम पनि राम्रो, भात पनि के राम्रो राम्रो।
आमामामा दाइको सबै राम्रो भन्छ अहिले भाइले। ल
म खाएँ त गाइस है।
सबै देखेको र राम्रो बनायो।
यता चाहिँ लप्टाइसक्यो है लाम्टेले।
लौ न हाल्दै थाहा
हान हान चिकन डिनर अहिले भयो, अहिले के खाने हो ल?
थाहा न थाहा
फर्स्ट ब्लड चियर्स।
यहाँ है चिकन डिनर भइसक्यो है।
यता हेरौँ न यता, किन हो यस्तो सेक्सी लगाइदिने यार।
खाने बेला हेर्नुहुन्न क्या।
खाने बेला भिडियो मोबाइल चलाउने होइन, थाहा छैन तिमीलाई।
भयो अलि हाल न,
भएर नि अलि हाल्दा
हाल हाल।
हाल्दै खाऊ ढुक्क।
कुकरमै।
त्यही
ल गाइस म चाहिँ सुरु गरेँ होइन, तिमी सुरु गर न।
सुरु गरेँ ल, सुरु गरेँ ल।
म त सुरु गरेर सकिन रहेछ गाइस।
ल गाइज अब हामी चाहिँ सुरु गर्छौँ है।
कुरेको मान्छेले ब्याम्बो मानिदिन्छ।
म त खाइसकेँ गाइस।
गाइज है दिपजल र मैले केटाहरूलाई कुरेको, केटाहरू त हान्नु त भ्याउनु लागिसक्यो यार, त दुई गाँसमा यत्रो हानिसक्यो।
अब हेलो म गरिदिन्छु।
खाऊ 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 खाएँ ल।
ल गाइस लाखेले अब चम्चाले खाने र सरले।
10 करोडको माल खाँदैछु मैले चाहिँ।
ल्याम ल्याम हो क्या।
ल्याम हजुर ल्याम, चियर्स। दिपजल हाम्मा गर ल।
ल लाखे
सो गाइज हामी चाहिँ खानासाना खाएर पनि एकछिन रेस्ट गऱ्यौँ, गफ गऱ्यौँ है केटाहरू छ। अनि अब चाहिँ हामी चाहिँ दिपजलको फिस ट्याङ्कमा चाहिँ माछा देखाउन गइरहेको छौँ।
कस्तो राम्रो के अरे यसलाई त्यो यो चाहिँ खतरा छ कि, यो चाहिँ खतरा छ कि
सेक्सी सेक्सी अफ्रिकनको ओठ जस्तो यसको ओठहरू देखाइदिनु। यी तिनवटाहरू सेक्सीहरू नि, यी दुइटा चाहिँ कुरुवा दिपजल जस्तै गाडी हप्सी।
हप्सी Pure African. यिनीहरूले आफू जस्तो सोध्छ कि डल्लो गरेर
ओ पर खायो त अहिले त।
ए होइन लाम्टे चिच्चाको त भएको त।
सुस्तो बोल कि यार मर्सी।
होइन त खतरा सर खायो क्या त।
मलाई टोलबाट बुढी निकाला गर्छ यसले। यिनीहरू त डराउँछ यो ठुल्ठुलोहरू त। यतिको पानी त ठिकै हो यो माछाहरूको लागि त।
कति चिसो चिसोमा बस्छ।
त्यो के माछा, सबै माछा चिसोमै बस्छ भन्ने हुन्न क्या।
त्यो पनि हो अब।
किन यो यिनीहरू माछाहरूको टेम्परेचर छुट्टै, त्यो गोल्डफिसहरूको छुट्टै हुनुपर्छ क्या खास गरी। त्यो मेन्टेन गर्न गाह्रो हुन्छ क्या। यसको छाला छामै कुशल, यसको छाला रोकै।
ब्याग उता कस्तो छ, छोडिदियो हो बिचरा, यहाँ हेर न मुखिया रे।
केही हुन्न क्या। कता गयो नेट टिप्ने, यिनीहरूको नेट टिप्ने कता गयो? त्यो कालोलाई चाहिँ केही हुन्न, अरूलाई चाहिँ गर्नुहुन्न क्या।
सो गाइज, अब हामी चाहिँ यहाँ फिसिङ हान्न गइरहेको छौँ अहिले। ल दिपजल, देखाउ त जाली।
फिसिङ हान्ने, घरमै फिसिङ हान्ने, फ्राई गरेर खाने अब।
अँ, एकछिन एकछिन ल।
घरमा यत्रो पालेको के काम अब, पालेपछि अब खानै पऱ्यो होइन।
ल फिसिङ हान्दै खाने दिपजलले आफै जस्तो बोका निकाल्न ल। ओ चिकन डिनर।
यसको छाला छाम है, छाला यस्तो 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 गर न, अगाडि पछाडि गर न।
कति डर हो म्याकुरी।
गर न, गर न।
को पार्दो रहेछ छोइसक्यो यसले।
गर न, गर।
यो कति छिप्पड हो यसको।
अगाडि गर न, अगाडि।
मलाई लागिरहेको थियो कि त्यो यसले पखेटाले हान्दाखेरि कोपे थियो कि काँडा हुँदो रहेछ डेन्जर।
अड्क्यो कि यो काँडै काँडा भएर अड्क्यो कि यो लोद्दर।
छोडेको।
माछाहरू निकाल न।
थाहा भयो कस्तो हुन्छ यो। त्यही भएर यो माछाहरूले कहिले नि खान्न ठुक्दैन कि।
ए।
सक्दैन कि, त्यही भएर।
गाई यस्तो यस्तो गरेको त माथि फर्काउँदा त म्याकुरी त डेन्जर छालै कोप्दो रहेछ।
डेन्जर कोपी होइन?
होइन, चुस्छ त कोप, त्यस्तो डेन्जर त होइन।
यिनीहरूको छाला त फेरि छिरिक्क हुन्छ, त्यो लेउ जस्तो हुन्छ कि रोग एउटाको झिक्नु।
हान्न ल फिसिङ हान हान।
फेरि यो सानो हो कि नेट, सानो नेटमा फेरि यिनीहरूलाई समात्यो भने काँडा अड्किन्छ कि। यो येल्लोको गर्नु मिल्छ होला, येल्लो भन्दा पनि यो येल्लो नि
पिङ्कै हो यो।
जालीमै अड्दैन होला यार यो त झन्।
यो त म्याकुरी, म त्यसलाई त देखेको थिएन त, बल्ल देखेको थिएँ यार यो छिप्पड म्याकुरी डिजल जस्तै रहेछ ऊ।
कोपी होइन।
अनि त्यसले पखेटाले हाल्ने बेला कोपे थियो कि।
यहीँ चाहिँ त।
निकाल निकाल, पिङ्कीलाई निकाल न, रसियाबाट है, all the way from Russia.
डर पनि डरायो अब बिचरा।
छोडिदियो छोडिदियो, नजिस्काउ यार।
डरायो।
कुन माछा समात्ने मैले अब?
कालो माछा।
कालो माछा। ए त कालो त समातिनँ, यो त ओडा छ त यार।
कहाँ उडाउने?
उभि यसो त हेर्दा हेर्दै डर लाग्दो माछा छ त यार कालो त।
लाउन्टी जस्तै रहेछ।
बिचरा यति राम्रो यति माया लाउनेलाई कस्तो डर लाउने हो र।
कति एक्साइटेड छ समात्न।
I am very excited होइन, अब समात्न लागेको छु म यो माछालाई। ओइ कत्रो छटपटी रहेछ त यार, अब समात्नै गाह्रो यार।
सुत्ने बेला पनि सुक्क छैन। ल पऱ्यो है, पऱ्यो है, पऱ्यो।
ओए ल ओए म समात्छु केटा हो।
उयो
जालमा माछा पऱ्यो है। यस्तै समात न, पहिला यो हात राख न यहाँ,
ओए रोक्नु न।
नछोड है भुइँमा।
ओए
ओए अलिक सुस्तरी समात, मार्दैन ओए।
ओए यसो छेउछेउमा कस्तो हो
रे
होइन यसरी गर न, रोक रोक न, रोक न, रोक न, एकचोटि रोक न,
कस्तो कोरकोर गर्ने माछा हो भयो म यस्तो समात्छु।
लाम्टे डराएको, लाम्टे डराएको।
यहाँ देऊ न, एकचोटि देऊ न, एकचोटि यसलाई उस गर न,
समात्दैन।
समात्न।
के हो च्याप च्याप?
पेट गर न, यस्तो यस्तो कि
ओए कोदार त रहेछ यसमा त। अँ कोदार, ए कोदार नै रहेछ।
बट गर न, एकचोटि आउन।
च्यापागाडा हो क्या?
यसो गर्नु भनेको खै।
भयो काँडा रहेछ,
भयो, डेन्जर काँडा छ कि यसको।
अँ काँडा रहेछ कि कोदार हाल्छ नि।
उतापट्टि गर न एकचोटि,
उता फर्काइन, उता नि यसरी खरात खरात गर्न।
कोर त रहेछ कि कोदारी छ कि यहाँ।
गर न बट एकचोटि यसरी यताबाट।
काँडा रहेछ कि यसको,
बाबा हालिदिनु बिचरा।
डेन्जर काँडा रहेछ मसी।
ल गाइज है, आजको भ्लगमा हामीले के के गऱ्यौँ भनेर चाहिँ तपाईँहरूले चाहिँ देखि नै हाल्नुभयो होइन।
हालिदिन्छ। इन्डियाबाट त किलोले एकदम जिस्काउँदा आयो क्या हामीलाई।
भोलि चाहिँ हामी चाहिँ फिसिङ जाने भनेको छौँ।
यो पनि भएको थियो कि इन्डिया है।
अब यहाँ 4
सँगै गएको हो।
अँ होइन कि फर्किँदा भेटेको कि डर जिस्काइदियो यार।
बजिसक्यो, अब कहिले पुग्ने हो, कहिले जाने हो, कहिले सुत्ने हो, के अट्छ बेट्छ पनि छैन। यहाँ देख्न सक्नुहुन्छ, यता चाहिँ विवेक भाइ अनि यता चाहिँ डिजल बट अनि यता चाहिँ सुमन ब्रो है।
आइडी पठाएको डेन्जर जिस्काइदिएको मैले, तर बोयफ्रेन्ड रहेछ होइन। आइडी भ्यू गरेको त अझ बोयफ्रेन्डको त्यो हटाएको कि प्रोफाइल यार।
ल साथीहरू है, आजको लागि चाहिँ भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। यदि मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला। निन्द्रा लागिरहेको छ। Good night guys, see in the next vlog, bye bye.